आइपिओको सम्बन्धमा एउटा प्रि–आइपिओको कुरा उठ्यो अघि कि यो अगाडि नै गर्छन्, अलिक चेलखेल गर्छन् कम्पनीहरूले। त्यसलाई हामीले तुरन्त हिजोको एउटा विज्ञप्तिमा भनिसकेका छौँ, that is अवैध चिज हो, त्यस्तो चिजहरू हुनु हुँदैन र कहीँ पनि थाहा पाइयो भने हामी कारवाही गर्छौँ त्यस्ता चिजहरू। त्यो कुनै हाम्रो वैधानिक पद्धति अनुसार आएका पैसाहरू होइनन्। कसैले चलखेल गरे भन्दैमा अब त्यस्तो चिजमा राज्य यदि पस्यो भने फेरि त्यहाँ पनि भन्देलान् कि सरकारले बढी नीतिखुती गरिदियो अनि हाम्रो यो पनि गयो भन्नु होला। एक त्यतातिर जान्छौँ भने हामी दोस्रो कम्पनीहरू, कुनै पनि योग्य कम्पनीहरू, फेरि कर्पोरेट सेक्टरमा हामीले तीन किसिमको मेकानिजम बनाएका छौँ। स्टार्टअपहरूलाई पनि फाइनेन्सिङ दिने प्रविधिको लागि हामीले अहिले योजना लिएका छौँ। अर्को हजुरहरूको स्मल एन्ड मिडियम टाइपका इन्डस्ट्रिजहरूलाई पनि क्यापिटल मार्केट एसेस होस्, कुनै बजारमा आउने कुनै पनि कर्पोरेटले पुँजी बजारबाट फन्डिङ पाओस् भन्ने विषयमा हामीले अहिले पुरा योजनाहरू ल्याएका छौँ। त्यसमध्ये स्टार्टअपहरू पनि पर्छन्, त्यसमध्ये हजुरको एसएमईको प्लेटफर्महरू पनि दिन्छौँ र आइपिओमा जाने कम्पनी भनेका त त्यस्ता कम्पनीहरू हुनुपर्छ जुन कम्पनी योग्य हुन्छन्। सामान्य लगानीकर्ताले तिनीहरूमा लगानी गर्ने भएको हुनाले तिनीहरूलाई अझ तपाईँको चाहिने स्ट्यान्डर्डहरू राखेर, तिनीहरूलाई पारदर्शी बनाएर, तिनीहरूले ल्याउने प्राइसहरूमा पर्याप्त कम्पिटिसन गराएर, योग्य लगानीकर्ताहरूलाई लिन दिएर, अझ हामीले त के पनि प्लान गरेका छौँ भने नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरू र अरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि पर्याप्त तिनीहरूलाई प्राइसिङ, किनकि बजारको उद्देश्य के हो, प्राइस डिस्कभरी मेकानिजम पनि हो हाम्रो। त्यसैले तर त्यस्ता कम्पनीहरूलाई विशेष ट्रान्सपेरेन्ट मेकानिजमहरू जति गर्नुपर्ने हो इन्टरनेसनल प्र्याक्टिस अनुसार, ओइसिडीको प्र्याक्टिस अनुसार, आइएसको प्रिन्सिपल अनुसार ती सबै प्रोभिजनहरू गराएर मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूलाई त्यसमा सेयर लिने वातावरण बनाउँछौँ। त्यो दोस्रो हो। र तेस्रो हामी उपकरणको पनि विविधीकरण गर्छौँ। अब हामी उपकरण एउटै सेयरको मात्रै सेयरमुखी बजार क्यापिटल मार्केटलाई अब ऋण पत्रमुखी बजार, डेरिभेटिभ चाहिने इन्स्ट्रुमेन्ट्समुखी बजार, अनि हामी कमोडिटी फ्युचर्सहरूको त अब हामीले नियम कानुन बनाइसकेका छौँ, त्यो मुखी बजार र यो सेयरमा मात्रै लगानी गर्नुपर्छ भन्ने बजारबाट मुक्त गराएर धेरै उपकरणहरू हामी अध्ययनको चरणमा भएको हुनाले अलि मान्यज्यूले अलिकति हामीलाई ए तपाईँहरूले अध्ययन त पटक पटक भन्नुभयो, हजुर, त्यो कुनै पनि चिज गर्दाखेरि अलिकति हाम्रो संस्थागत संरचना, अलिकति टेक्नोलोजी, अलिकति इन्स्टिट्युसनल प्रिपेयर्डनेस त हुनुपर्छ।